हेलो सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार। म इलामे माइला फेरि पनि म लाइभमा आएँ। मैले यो सुत्ने बेलामा यसो भिडियो हेरिरहेको, यो आसाम दार्जिलिङ कता कताको मान्छेले त हो हाम्रो नेपालको बारेमा त सत्यानाशै बनेको रहेछ त। मैले त देखेको पो थिइनँ हौ। आज यिनीहरूको कालो तितो सत्य एकदम वास्तविकता म भन्दैछु है। तपाईहरुले सेयर गरेर दार्जिलिङ सिक्किम आसाममा बस्ने नेपाली भाषी भारतीय जनतामा पुर्याइदिनु होला है। वास्तवमा तपाईहरु दार्जिलिङ सिक्किममा बस्ने, दार्जिलिङ सिक्किम आसाममा बस्ने नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरू सुन्नुहोस्, तपाईहरु जोसुकै भए पनि हामी तपाईहरुलाई इज्जत गरेर बोलाउँछौँ है, माया दिन्छौँ हाम्रो नेपाली दाजुभाइ भनेर। तर वास्तवमा तपाईहरु नेपाली नै होइन। अर्को कुरो, हाम्रो नेपाल, हामी नेपाली हो, हामी पनि नेपाली बोल्न जान्दछौँ भन्दै तपाईहरु नेपाली कहिल्यै पनि हुनुहुन्न। विश्व चल्छ, कानुन चल्छ, एउटा प्रमाण र एउटा आधारमा। त्यो प्रमाण तपाईहरुसँग छैन नेपाली हो भन्ने। तपाईहरु इन्डियाको आइसी लिइसकेको मान्छे, नेपाली भाषा बोल्न जान्ने मान्छे नेपाली कहिले पनि हुँदैन। र तपाईहरु इन्डियामा त्यो भन्नुहुन्छ गोर्खा, इन्डियन गोर्खा, तपाईहरुले भन्दैमा केही हुँदैन। विश्वलाई थाहा छ गोर्खा कहाँ जन्मेको र गोर्खा कहाँ हो भन्ने कुरो। र अर्को कुरो, पाकिस्तानीले हिन्दी भाषा बोल्छ, के त्यो हिन्दुस्तानी हो, इन्डियाको हो? बङ्गलादेशले हिन्दी बोल्छ, के त्यो इन्डियाको हो? होइन नि। तपाईहरु हाम्रो भाषा बोल्नुहुन्छ, के तपाईहरु नेपाली? र तपाईहरुले यो कुरो याद राख्नुहोस्, गोर्खा, इन्डियन गोर्खा भन्नुहुन्छ नि, इस इन्डिया गोर्खा दुनियाँलाई पनि थाहा छ इन्डिया गोर्खा हुँदै हुँदैन। गोर्खा भन्नु साथै नेपाली आउँछ, जसको हातमा नागरिकता छ, नेपाल नागरिकता, जसको शिरमा ढाका टोपी छ है, त्यो हुन्छ गोर्खा, याद राख्नुहोस्। अर्को तितो सत्य तपाईहरुको यो कुरा सुनेर मसँग रिसाउनु पाइँदैन, मसँग रिसाउनु पाइँदैन। सिधा सोध्नु, आफ्नो बाउलाई सोध्नु, आमालाई सोध्नु, बाजेलाई सोध्नु। तपाईहरु नेपालमा चेली र माइती बिग्रेर है, सिधा कुरा नरिसाउनु है, फेरि मसँग नरिसाउनु, सोध्नु भोलि पर्सि आमा बाउलाई बाजेलाई, चेली र माइती बिग्रेर, जस्तै माइतीले चेलीलाई पेटमेन बनाएर भागेर गएर त्यहाँ बसेको, त्यही कोखबाट जन्मेको अहिले यो जुन नेपाललाई गाली गर्ने जेनेरेसन तपाईहरु 100% हो। म तपाईहरुले 2 हप्तामा 5 देखि 10, 10 देखि 15 सिक्किम र दार्जिलिङमा जिउँदो 4 पुस्ते, 5 पुस्ते त भन्दिनँ है, 4 पुस्ते 3 पुस्ते म मान्छे जिउँदै देखाइदिन्छु। तपाईहरुको हजुरबाउ देखाइदिन्छु, हजुरआमा देखाइदिन्छु, उनीहरू चाहिँ चेली र माइती हो। म फुच्चेलाई थाहा छ, मेरो बाउलाई कति थाहा छ होला, मेरो आमालाई कति थाहा छ होला, मेरो हजुरबाउलाई कति थाहा छ होला त्यस्तो, र मेरो गाउँलाई कति थाहा छ होला, मेरो छिमेकीलाई कति थाहा छ होला। इलाम, पाँचथर, फिदिम, तेह्रथुम, हेर्नुहोस् है, झापा, मोरङ, इटहरी, सुनसरी, धरान यतातिरबाट चेली लिएर जाने सबै दार्जिलिङ, सिक्किम, आसाम, कालिम्पोङमा बस्छ। 3 पुस्ते छ यिनीहरू, 3 पुस्ते छ, त्यहाँ जन्मिँदै जान्छ, जन्मिँदै जान्छ। नेपालको बारेमा नराम्रो सिकाउँछ, राम्रोसँग सिकाउँदैन, नराम्रो त सिकाउँदैन होला सायद, हाम्रो पुर्खाको गाउँ भन्छ होला, तर यिनीहरूलाई वास्तविक नेपाली के हो, नेपालीले के गर्छ किन यो सिकाउँदैन। अनि टिकटकमा यिनीहरूले हामीलाई गाली गर्छ, नेपाललाई गाली गर्छ। तिमीहरू वास्तवमा नाजायज हौ, यसको प्रमाण मैले नै दिन्छु भन्दैछु त। तिमीहरूलाई 3 पुस्ते 15 घर 2 हप्तामा दिन्छु, अरू त सक्दिनँ धेर। 15 घर चाहिँ 2 हप्तामा निकालिदिन्छु म, नाजायज 3 पुस्ते तिमीहरू। सिक्किम दार्जिलिङ सिधा म त भनिदिन्छु, सिक्किम दार्जिलिङ आसाममा, किनभने मेरो पनि आफ्नो खुन छ दार्जिलिङ सिक्किममा, आसाममा त छैन होइन, तर तिमीहरूलाई म निकालिदिन्छु भनेपछि अरू अरू ल भन्नुहोस्, झापा जिल्लाको दाजुभाइ, पाँचथर जिल्लाको दाजुभाइलाई कति थाहा छ होला, फिदिम, मोरङ, धरान, इटहरी, सुनसरी यतातिरबाट सबै त्यस्तो बिग्रेर जाने 3 पुस्ते 4 पुस्ते त्यहाँ छ। मामा माउली भन्ने सबै नेपालमा आउँछ यिनीहरू, नागरिकता बनाउँछ नेपालको, इन्डियाको आइसी पनि छ, दुईपट्टि बिजनेस गर्छ, दुईपट्टि प्रपर्टी राख्छ, यिनीहरू यस्तो खालको छ। तर अब नेपाली जागरुक भइसक्यो, अब तिमीहरूलाई धोतीको देशको आइसी लिएर नेपाललाई गाली गर्ने तिमीहरूको गाँड कसरी हान्छ नेपाली जनताले, अब तिमीहरूलाई थाहा हुन्छ। तिमीहरू के हो र? हामीले तिमीहरूलाई त फोहोर हो निकालेको देशबाट, गाउँबाट निकालेर गएर त्यहाँ शाखा सन्तान भेला भएको तिमीहरू डाम्नाहरू। सुन मेरो कुरा सुनेर पिट्टिकै नरिसाउ, भोलि बाउलाई सोध्नु, आमालाई सोध्नु, हजुर बाउलाई सोध्नु, हजुर आमालाई सोध्नु, तिम्रो हजुरआमा र तिम्रो हजुर बाउ चेली र माइती, तिम्रो बाउ र तिम्रो आमा चेली र माइती। यो त ठोकुवा दिन्छु म। मेरो घर इलाम हो, राईको छोरो हो, यात्रा सिक्किमे, दार्जिलिङे, आसामे। सिधा कुरा तिमीहरू पातकी नाजायज हौ। यस्ता मान्छे तिमीहरूले राख्छौ, यस्ता मान्छेहरूलाई तिमीहरूले आइसी दिन्छौ अनि नेपाली हो भन्छौ, अनि के भन्छौ, we are Indian Gorkha. यस दुनियाँले देखेको छ इन्डियन गोर्खा हुन्छ कि नेपाली गोर्खा हुन्छ। सोनी टिभीमा गएर हामी नेपाली, हम हे नेपाली, इन्डियन गोर्खा, कानको निचे बजाउनु पर्ने तिमीहरूकै भाषामा भन्छु म है। तिमीहरू कहिले इन्डियाको आइसी लिइसक्नु साथै त्यो नेपाली हुँदै हुँदैन। तिमीहरू भाषा त तिमीहरूको जस्तो हाम्रो भाषा तिमीहरूले बोल्दैमा तिमीहरू नेपाली हुन्छौ, गोर्खा हुन्छौ। तिमीहरूको भाषा पाकिस्तानीले बोल्छ, बङ्गालीले बोल्छ, के त्यो हिन्दुस्तानी हो? होइन नि। इन्डियन हो? होइन नि। तिमीहरू हामीलाई गाली गर्नुभन्दा अगाडि 10 चोटि सोच। तिमीहरूको बाउहरू हो, हामी बाउ हो, तिमीहरूको बाउहरू हो। दार्जिलिङ र सिक्किम त हाम्रो बाउ बाजेले बनाएको ठाउँमै बसेर अझै उता उता बसेर कराएको भए त एउटा कुरो, हाम्रो बाउ बाजेले अर्जेको ठाउँमा बसेर तिमीहरू यस्ता कुरा गर्ने, तिमीहरू भनेको नाजायज हौ। सिधा कुरा भन्छु, यो चाहिँ भिडियो हेरेर मसँग रिसाउनु पाइँदैन। सोध आफ्नो बाउलाई सोध, आमालाई सोध, बाउ बाजेलाई सोध, भोलि नेपालमा किन चाहिँ हाम्रो शाखा सन्तान छ, मेरो बाउहरू छ त्यहाँ, बाजेहरू किन छ, मेरो मामा माउली किन छ। वास्तवमा तिमीहरूको यसरी हो। त्यहाँको जुन अर्जुनेलहरूको छ नि, लाखौँ वर्ष वर्षौँ वर्ष बस्ने त्यहाँ जुन उत्पत्तिदेखि बस्नेहरूको नेपालमा आफन्तहरू भन्ने छैन, किनकि उनीहरू नेपाली भाषा मात्रै जान्दछ, अरू केही जान्दैन छैन। यिनीहरू नयाँ नयाँ छ नि, यिनीहरू जेनेरेसनहरू नयाँ नयाँ नेपालीको बारेमा यो टिकटकमा भाइरल हुनुको लागि नेपालको भगाओ, नेपालीको भगाओ गाँड हान्छ। नेपाल एउटा कुरा ध्यान दिएर सुन तिमीहरू फुचाफुचीहरू, तिमीहरूलाई थाहा छैन नेपाल र इन्डियाको बारेमा। नेपालले इन्डियासँग दुश्मनी गर्दैन, दुश्मनी गर्यो भने छोड्दैन पनि। हामीलाई मर्नुदेखि वास्ता हुँदैन, कति कति मार्नु त्यस्तो मात्रै वास्ता हुन्छ। अर्को कुरो हाम्रो गोर्खा रेजिमेन्ट इन्डियाको हरेक बोर्डरमा छ, हरेक इन्डियाको कुन चाहिँ फोर्समा छैन, हरेक फोर्समा छ। तिमीहरूको गाँड कसरी हान्नुपर्छ हामीलाई पनि थाहा छ। हामीलाई माथि नेपालमाथि एट्याक गरेर देखाउ न, तिमीहरूको भित्रभित्र दिल्लीमा नि के हुन्छ थाहै हुँदैन। विश्वको ए पाकिस्तानले हान्छ तिमीहरूलाई, चाइनाले हान्छ, ढुट्टै बनाउँछ तिमीहरूलाई, पिठै बनाउँछ, विभिन्न देशले तिमीहरूलाई हान्छ। हामीलाई त हामी त उस्काइदिनु मात्रै पर्छ, हामी मनकारी छौँ र मात्रै केही गर्दैनौँ। तिमीहरू पातकीहरू, सिक्किम दार्जिलिङमा बस्ने नेपालीहरू, सिधा भन्छु, इलाम हो घर, राईको छोरो हो, मेरो इलाम जिल्ला पनि पर्दैन हौ, दुई तिनवटा गाविस घुम्यो भने 15-20 घर को पत्तो लागिन्छ, प्रमाणै छ, अझै जिउँदैछ साले डाम्नाहरू, चेली लगेर गएर शाखा सन्तान तीन पुस्ते बनाउने चुतियाहरू सिक्किम दार्जिलिङमा बसाएर त्यस्तो कोख, त्यो नाजायजको कोखबाट जन्मेर मेरो नेपाललाई गाली गर्ने तिमीहरू। सिधा कुरा, नेपाललाई बुझ्ने, नेपाललाई माया गर्ने नेपाली त्यहाँ छ होला, छ पनि म भन्छु, छ, धेरै देखिएको पनि छ। तर यो सत्य हो। तपाईँहरू भन्छ होला त्यहाँ नेपाली नै हो गाली गर्दैछ। जति पनि अहिले हाम्रो नेपालको नागरिकता भएको जनताले हेर्दै हुनुहुन्छ यो लाइभ होइन, तपाईँ सोच्नुहोस् आफै, तपाईँ सोच्नु, रवि लामिछानेलाई अमेरिकाको लाइसेन्स अमेरिकाको आइसी भएर नेपालमा उद्धार काम गर्ने धेरै चेलीबेटीलाई बचाउँदा के गर्यो? साला विदेशी भन्यो, दलाल भन्यो, के भनिएन, मुद्दासम्म हाल्नु खोज्यो। लास्टमा उसले अमेरिकाको आइसी त्यागेर मात्रै उसले नेपालमा काम गर्नु पायो। यो इन्डियाको आइसी लिएर नेपाली हुँ भन्दै सपोर्ट गर्दै छुरी कसले हान्छ? आफ्नैले हान्छ। चोट कसले दिन्छ? आफ्नैले। छिमेकी भन्थ्यौँ नि हामी इन्डियालाई, अहिले हाम्रो कालापानी खाइदिएन। हामी नै जागरुक हुनुपर्छ, नेपाली जनता हामी नै जागरुक हुनुपर्छ। नेपाली दाजुभाइ दिदीबहिनीहरू जो नेपाली नागरिक भएको छ नि, अहिले मेरो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरू होइन, तपाईँहरू पनि सुन्नुहोस्, हामी आफ्नैले हामीलाई पीडा दिन्छ। छिमेकी राष्ट्रिय, हाम्रो भारत एकदम राम्रो मित्रता, बोर्डरहरूमा पनि केही छेकदेख छैन, पासपोर्ट लाग्दैन, आउनु जानु सबै राम्रो छ भन्छ। अहिले गाँड हानिदियो नि लिपुलेक र कालापानी, अहिले के गरिदियो, लग्यो नि होइन। त्यस्तै हो, हामीलाई पर्दाखेरि सिक्किम र दार्जिलिङकोले एक सुक्क हामीलाई पर्दाखेरि अहिले के भयो, दुई शब्द मिठो बोल्नु पर्नेमा भगाओ नेपालीको इन्डिया से यस्तो भनेन। त्यही भएर आफ्नो देश र आफ्नो जनता आफ्नो मान्छेलाई सपोर्ट गरौँ, हामीलाई काम लाग्ने मान्छेलाई साथी बनाउँ, काम लाग्ने मान्छेलाई सपोर्ट गरौँ, काम नलाग्ने र यस्ता बेपाते आफन्त भन्दै छुरी हान्ने आफ्नैले है साथी हो। छिमेकी भन्दै माया गऱ्यौँ, लास्टमा रातारात पोल भाँचेर हाम्रो देश कब्जा गर्यौँ। अझै नेपाली भन्दै माया गऱ्यौँ, इंडिया से भगाओ साले, नेपाल से खाने को नहीं मिलता है, इधर आता है साले को भगाओ रातारात बहन के कोनी के जतिहरू भन्दै हिन्दीमा या नेपालीमा गाली गरेर हामीलाई देशको हालत त्यस्तो छ, सारा नेपालीको मन रुइरहेको बेलामा इन्डियाको दार्जिलिङ सिक्किम यो आसाममा बस्ने पातकीहरू चेली लगेर जानेको सन्तानहरू, चेली लगेर जाने त्यसकै सन्तानबाट जन्मेर हुर्केको यो पातकीहरूले हामीलाई गाली गरिरहेछ है। अब यिनीहरूलाई चाहिँ पुऱ्याइदिनु, यो तितो सत्य हो, वास्तविकता यो हो। तपाईँ मानवताको हिसाबले हाम्रो यो नेपाली हो भन्नु, तपाईँ गलत हो, तपाईँ गलत हो। भोलि गाँड हान्ने भनेको यिनीहरूले अहिले हानिरहेछ तपाईँको सामु, तपाईँको सामु, मेरो सामु इन्डियाले गाँड हानिरहेछ। त्यही माथि त्यही नेपाली भन्दै हामीले सपोर्ट गर्दै थिएनौँ इन्डिया र सिक्किम र दार्जिलिङकोलाई, आसामकोलाई। त्यसले के भन्दैछ, भ्यानको लन्डेहरू अरे, हामी भ्यानको लन्डे अरे, भगाउनुपर्छ अरे, जुत्ताले हानेर मारेर खेद्नुपर्छ अरे। अब भन्छ यस्तो, यिनीहरूसँग इन्डियाको आइसी छ के? इन्डियाको आइसी भएपछि कसरी नेपालको बारेमा उनीहरूलाई कानुनले दिँदैन, उनीहरूलाई कानुनले दिँदैन बोल्नु, उनीहरूलाई सपोर्ट गर्नु कानुनले दिँदैन, हामीलाई सपोर्ट गर्नु नेपालीलाई, किनकि उनीहरूको गोजीमा इन्डियाको आइसी छ। यो चुतियाहरू चेली लगेर जानेको सन्तानहरू हो एक त, अर्को त देश अर्को देशको भएदेखि त ल सम्मान। मैले यो भारतको अर्जुनल जुन भारतीयहरू छ उनीहरूलाई भनेकै होइन, भारतमा बस्ने नेपाली भाषी इन्डियाको आइसी लिएर बस्ने जनताहरूलाई मात्रै भनेको हो। यो वास्तविक यिनीहरूको यो मात्रै हो। भारतमा जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू काम गरेर बस्नुहुन्छ, जो नेपालको नागरिकता राखेर बस्नुहुन्छ, उनीहरूलाई मेरो सल्युट छ, किनभने दुःख गरेर खान्छ हाम्रो दाजुभाइ दिदीबहिनीहरू जहाँ गए पनि, जहाँ गए पनि। तर यिनीहरूको चुतियाहरूले, यो चेली लिएर जाने सन्तान चुतियाहरू हामीलाई गाली गर्ने खत्तम छ साथी हो। आफ्नो भनेर कहिले दार्जिलिङ सिक्किमको इन्डियाको आइसी बोक्ने मान्छेलाई सपोर्ट नगरौँ काहीँ पनि। धेर बोल्यो भने हानिदिनुपर्छ, तातो खुन गोर्खालीको देखाइदिनुपर्छ। यिनीहरू गोर्खा गोर्खा भन्छ नि, इन्डियन गोर्खा भन्छ नि, अर्जुनेल गोर्खाको मुक्का हान यिनीहरूलाई देखाइदिनुपर्छ, अनि बल्ल थाहा हुन्छ इन्डियामा गोर्खा हुँदै हुँदैन। गोर्खा भने नेपालमा गोर्खा जिल्ला भन्ने गोर्खाली जन्मेको नेपालमा हो। र यिनीहरू गोर्खाको कुरा गर्छ नि इन्डियामा बस्ने नेपालीहरू, यिनीहरूलाई धेर बोल्यो भने जहाँ छ त्यहीँ हानिदिने हो सिधा। यिनीहरू नाजायजको सन्तानहरू हो। प्रमाण दिन सक्छ, मैले पनि दिन्छु, साराले दिन्छ हौ। इलाम, पास्तर, झापा, मोरङ यतातिर पूर्वको टाकटुकै जग्गा, पूर्वमा त खत्तमै छ त यो त। यिनीहरू चेली लगेर जाने होइन भने सोध्नु न नेपाली दाजुभाइहरू, तपाईँहरू यो मेरो भिडियो सुनेर तपाईँहरूलाई नराम्रो लाग्छ भने सोध्नुहोस्, तपाईँको छिमेकीलाई सोध्नुहोस्, तपाईँको बाउबाजेलाई सोध्नुहोस्, यिनीहरू बिग्रेर गएको हो कि होइन? आफन्त सिक्किममा छ, दार्जिलिङमा छ भने यिनीहरू कस्तो तरिकाले गएको खोज्दै जानुहोस्, पक्कै चेली लिएर गएको हुनुपर्छ। छ कति प्रमाणै प्रमाण छ। यिनीहरू यस्तो हो। यिनीहरूले आज म त अघि हेरिरहेको थिएँ यार आनन्दले, आम्मामामा नेपालीको भगाओ अरे, नेपालीको थोपडा छ नेपाली भाषामा त्यो पनि। यिनीहरूलाई नि, यिनीहरू यस्तो हो क्या, यिनीहरू खत्तम हो यिनीहरू। र साथी हो, कहिले पनि सही मान्छे र सही छिमेकी होस् चाहे जो होस्, सही कन्ट्रीलाई हामीले सपोर्ट गर्नुपर्छ। हामीले भन्थ्यौँ नि आफ्नो मान्छे आफ्नो छिमेकी राष्ट्रिय, अहिले गाँड हानिदिएन, हाम्रो आफ्नो भूमि लगिदियो। हाम्रो अहिले कति कति हेक्टर जमिन लगेको छ तपाईँहरूलाई पनि थाहा छ नि भारतले। त्यो हाम्रै गल्ती हो, हाम्रै गल्तीले गर्दा छिमेकी भन्दै माया गरी बस्यौँ। बोर्डरमा हामीले पर्खाल लाएनौँ, बोर्डरमा हामीले सेक्युरिटी गरेनौँ राम्रोसँग, हाम्रो गभर्मेन्टले पनि गरेन, हामीले पनि छिमेकी राष्ट्रिय भन्थ्यौँ, ए सबै इन्डियालाई आफ्नो भनेर, अहिले आफ्नोले गरिदियो नि, कालापानी लगिदियो, उनीहरूको म्यापमा निकालिदियो। अझै दार्जिलिङ सिक्किममा बस्नेले भगाओ नेपालीको गाँड मारो भन्दैछ।
यस्तो हुन्छ है आफन्त भनेको। त्यही भएर आफ्नैले पीडा दिने हो, आफ्नैले गर्ने हो। यिनीहरूको लागि यो सेयर गर्नु है साथी हो, सबैले सेयर गरेर यो सिक्किम र दार्जिलिङको पातकीहरूले सोध्नु नि फेरि, तिमीहरू सिक्किम दार्जिलिङकोले हेर्दैछौ भने मेरो भिडियो सोध, आफ्नो बाउलाई, आमालाई, हजुरबाउलाई, हजुरआमालाई, तीन पुस्तालाई सोध। मसँग रिसाएर तिमीहरूको केही काम छैन, मलाई खोजेर आउने होइन तिमीहरू, म तिमीहरूलाई खोजेर जाने होइन। तर अहिले इन्टरनेटको जमाना छ, तितो सत्य मैले बोल्दैछु, भोलि दुनियाँले बोल्छ है यो कुरो। त्यही भएर तिमीहरू मसँग रिसाउनुभन्दा पहिला तिमीहरूको पुस्तालाई खोज, तिमीहरूको आमा बाउको के हो तरिका, के तरिकाले आएको छ, तिमीहरू कस्तो तरिकाले जन्मेको छौ त्यहाँ, कस्तो तरिकाले तिमीहरूले इन्डियाको आइसी भएर इन्डियन भएर जन्मिनु पर्यो त्यो हेर। तिमीहरू प्रायश्चित गर्न चाहन्छौ भने नेपालको बारेमा दुई शब्द राम्रो बोल, केही गर्नु पर्दैन, एक सुक्क दिनु पर्दैन तिमीहरूले, तर गाली पनि नगर। तिमीहरू नेपालीलाई मन पराउँदैन भने तिमीहरूको देशमा गर, जय हिन्द भन, तिमीहरू जय हिन्द भन, वन्दे मातरम भन, के तिमीहरूको त्यो इन्डियाको झन्डा लिएर तिमीहरू लुगाई बनाएर लाऊ, हामीलाई केही छैन आपत्ति। हामी त भन्छौँ हाम्रो छिमेकी देश इन्डिया धेरै अगाडि जाओस्, हाम्रो कहिले पनि डाहा हुँदैन, हामी त्यही भन्छौँ। तर तिमीहरू हामीलाई सपोर्ट गर्नु सक्दैनौ भने गाली पनि नगर। तिमीहरू असली गोर्खे होइनौ, दार्जिलिङ, सिक्किम, आसाम, कालिम्पोङ, सिलगढीमा बस्ने तिमीहरू पातकीहरू हौ, तिमीहरू नाजायजहरू हौ। प्रमाण दिन्छु, मैले मात्रै होइन, विभिन्न जिल्लामा खोज्यो भने छ। मेरो बाउलाई थाहा छ, मेरो बडा बाउलाई थाहा छ, मेरो बाजेलाई थाहा छ। यो पाँचथर जिल्ला, इलाम जिल्ला, फिदिम जिल्ला, तेह्रथुम जिल्ला, धरान, धनकुटा भयो है, यतातिरदेखि चेली लाने कहाँ जान्छ? दार्जिलिङ, सिक्किम, आसाम, कालिम्पोङ, सिलगढी। दुई पुस्ता तीन पुस्ता भएपछि के हुन्छ? आइसी पाउँछ। तिनीहरूले नेपाली नागरिकता पाएको हुँदैन, नेपालीको बारेमा थाहा हुँदैन। अनि अहिले नेपाल र भारतको जुन कानुनी हिसाबमा लडाइँ हुँदाखेरि हामीले नेपालीले कहिले पनि भारतीय जनतालाई गाली गरेको छैनौँ। हामीले उनीहरूको संविधानलाई, उनीहरूको नियम र कानुनले हामीलाई हेप्नु खोजेको छ, त्यसको विरुद्ध बोल्दाखेरि यिनीहरूले हामीलाई यस्तो बोल्छ। यिनीहरू नाजायजको सन्तान भएर नेपालको बारेमा रिसर्च नगरेर यस्तो भएको हो। प्रमाण छ है साथी हो। जति पनि दाजुभाइ हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, सिक्किम दार्जिलिङ बसेर हिँडेर खाएर त्यहाँ डुलेर हिँडेको मान्छे म, मेरो चिनजान जति छ, आफ्नो खुन छ, आफ्नो इष्टमित्र दार्जिलिङ, सिक्किम, कालिम्पोङ, आसाममा सबै छ। नरिसाउनु, सोध्नु खोज्नु, त्यहाँ बस्ने यस्ता नाजायजहरू तपाईँहरू आउँदैछ भने त्यस्तोलाई सोध्नु। आउँदैछ होइन, उहिले गइसकेको छ, 3 पुस्ता भइसकेको छ, हो कि होइन दाइ, हो कि होइन भाइ भन्नुहोस् है। मेरो छिमेकी दाइ पाँचथर, इलाम, फिदिम दा यतातिरको दाइ भाइहरू, बाउहरू, बाजेहरूले भनिदिनुहोस् छ कि छैन यस्तो। म मात्रै एक्लै परपर गरेको होइन, यो वास्तविक हो, यो तितो सत्य हो। यिनीहरू तिमीहरूले हामीलाई गाली गर्ने, तिमीहरूको तितो सत्य हामीलाई थाहा छैन, तिमीहरू कस्तो मान्छे हामीलाई थाहा छैन, तिमीहरू एक नम्बरको बरु यो अरू अरू विभिन्न देशमा अमेरिका जान्छ, यो क्यानाडा, विभिन्न ठाउँमा बसेको छ नि, यिनीहरू बरु आफ्नो मेहनतले, आफ्नो ट्यालेन्टले त्यो देशमा छिरेर त्यहाँको मान्छेसँग, विदेशीसँग होस् चाहे नेपालीसँग बिहे गरेर एकदम सिटिजन त्यहाँको भएर बसेको छ। यिनीहरू भनेको देशलाई यति माया गर्छ, देशको लागि 50 लाख 60 लाख दिन्छु भन्ने अमेरिका युकेतिरदेखि पनि हाम्रो सोसल मिडियामा पनि देखिरहेछौँ, त्यस्ता पनि छन्। यिनीहरू भनेको अर्जुनल नेपाली हो, यिनीहरू वीर गोर्खालीको सन्तानहरू हो। तर इन्डियाको सिक्किममा बस्नेहरू नाजायज हो, यिनीहरू वीर गोर्खालीको सन्तानै होइन। आफ्नै आमाबाट जन्मेको चेलीलाई पेटमेन बनाएर गएर त्यहाँ 7-4 पुस्ता 3 पुस्ता बसेर तिनीहरू शाखा सन्तान जन्माएर अहिले नेपालीलाई गाली गराउँदैछ यो चुतियाहरू, सिधा भन्छु म। तर म इन्डियन जनतालाई, इन्डियाको सारा हिन्दुस्तानी जनतालाई म गाली गर्दिनँ। म इन्डियालाई, त्यो जनतालाई म माया गर्छु, सपोर्ट गर्छु। तर यो दार्जिलिङ, सिक्किम, आसाममा बस्ने पातकीहरू मसँग रिसाउनुभन्दा आफ्नो आमा बाउलाई सोध, तिमीहरू कसरी जन्म्यौ यहाँ, कसरी हुर्क्यौ, हामी कसरी आयौँ, बाउ बाजेलाई सोध, तिमीहरू यस्तो हौ है। यो विभिन्न युरोप कन्ट्रीमा छ नि हाम्रो नेपाली दाजुभाइहरू, यिनीहरू हो अर्जुनल गोर्खा, यिनीहरू हो अर्जुनल गोर्खा। यिनीहरू अमेरिकामा पछि पछि तिमीहरू जस्तो धेरै भयो भने यिनीहरूले गोर्खाल्यान्ड माग्यो भने त्यो जायज हो। तर सिक्किम र दार्जिलिङमा गोर्खाल्यान्ड माग्ने चुतियाहरू तिमीहरू पागलहरू हौ, नेपाली बुझेकै छैनौ तिमीहरूले, नेपालको इतिहासै बुझेको छैनौ, नेपाली के हो, नेपाल के हो त्यो बुझेकै छैनौ तिमीहरूले। तिमीहरू जति पनि जय गोर्खा अरे, इन्डियन गोर्खा अरे, जय यिनीहरू लाइफमा आउँदा के भन्छ साले डाम्नाहरू, यिनीहरू लाइफमा आउँदा के भन्छ डाम्नाहरू, हेर्नु ल, जय गोर्खा, मे इन्डियन हुँ, म इन्डियाको हुँ, म दार्जिलिङमा जन्मेको, जय गोर्खा, म इन्डियन गोर्खा अरे। खुलित्तै साले चुतिया, इन्डियामा जन्मेको त, इन्डियाको आइसी छ तसँग, अनि त कसरी भइस् गोर्खा? हाँ, कसरी भइस्? ल भन्नुहोस् त, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले भन्नुहोस् ल, यिनीहरू कसरी भयो गोर्खा? कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, यिनीहरू कसरी भयो गोर्खा? मेरो क्वेसनको जवाब दिनुहोस् तपाईँहरूले, एन्सर दिनुहोस् तपाईँहरूले। इन्डियामा जन्मेको इन्डियन अरे है, म दार्जिलिङमा जन्मेको, म सिक्किममा जन्मेको, नमस्ते नेपाली दाजुभाइ दिदीबहिनीहरू नमस्ते, म इन्डियामा जन्मेको, म इन्डियन गोर्खा अरे। यो कसरी गोर्खा भयो? चुतियाहरू, तिमीहरू गोर्खा होइन, तिमीहरू इन्डियन हौ। वास्तवमा तितो सत्य रिस उठेर भन्नु पर्यो भने तिमीहरू धोतीहरू हौ, सिधा भाषामा हो कि होइन? ठाडो भाषामा भन्नु पर्यो भने तिमीहरू धोतीहरू हौ। भाषा त जसको पनि मिल्छ नि, शाखा सन्तान त तिमीहरूको पनि हिन्दुस्तानको हरेक व्यक्तिको शाखा सन्तान पाकिस्तानमा छ, के त्यो इन्डियन हो? होइन नि। हरेक इन्डियाको भाषा, हिन्दी भाषा हरेक पाकिस्तानीले बोल्छ, के त्यो इन्डियन हो? होइन नि। नेपाली त्यही बुझौँ हामी नेपाली जनताले पनि, हाम्रो त्यहाँ भाषा मिल्छ भन्दैमा, सिक्किम दार्जिलिङमा हाम्रो भाषा मिल्छ भन्दैमा हामी तिनीहरूलाई हाई हाई गर्ने, हामी इन्डियासँग कूटनैतिक तरिकाले भोलि हाम्रो इन्डिया दुश्मन भयो भने यिनीहरू दुश्मन हो, यिनीहरूको घाँटी छिनाउनु हामीलाई अलिकति पनि हाम्रो हात काम्नु हुँदैन, यिनीहरूको सर काट्नुलाई नि यसको टाउको छिनाउनुलाई हाम्रो हात काम्नु हुँदैन। हामी प्योर गोर्खाली हौँ। यिनीहरू भनेको लास्टै लास्टै यिनीहरू फेरि के यिनीहरूले भनेको यो आफन्त भनेर माया गर्दाखेरि आफ्नैले छुरी हान्छ साथी हो, आफ्नैले भाषा बोल्ने। म हेर साथी हो, म कडा स्वरले बोलेको छु एउटा कुरा, तर साथी हो मेरो पोइन्ट टु पोइन्ट छ, मैले गलत बोलेको छु भने भन। नेपाली जनता है, हामी जस्तो र सिक्किमको दार्जिलिङको जस्तो जनता छौँ नि, यस्ता जनता पाकिस्तान र इन्डियाको बिचमा कति छ? हामी त ल 20 लाख पनि छैन हौ, 20 लाख पनि छैन हौ दार्जिलिङ, सिक्किम, कालिम्पोङ, आसाम र हाम्रो नेपाली रिलेसन, योभन्दा धेर पाकिस्तान र इन्डियाको रिलेसन छ। पाकिस्तानी इन्डियामा गएर बसेको छ, इन्डियाको पाकिस्तानमा बसेको छ, 2-3 पुस्ते, 4 पुस्ते, 5 पुस्ते, तर आफ्नो आफ्नो देशको आइसी लिएर बसेको हुनाले आफ्नो देशको रक्षा गर्छ, आफ्नो देशको बारेमा बोल्छ। हिन्दी भाषा पुरा पाकिस्तानले बोल्छ, हिन्दी भाषा पुरा बङ्गलादेशले बोल्छ, हामी पनि बोल्छौँ। के हामी इन्डियन हो? तिमीहरूले हाम्रो भाषा बोल्दैौ भने तिमीहरू गोर्खा हो। कसरी भयो गोर्खा? तिमीहरू त एक गोर्खा हुँदै होइनौ, विश्वलाई पनि थाहा छ, तिमीहरू पनि भन्न छोड, गोर्खा भन्नु छोड। र तिमीहरू एक त नाजायज हौ, यो त तितो सत्य हो, यो त देखाउँछु म त, मरिन्जेल भन्छु म, कराको कराकै म त गाउँभरि ढिँडोरा पुटेर भन्छु म, देखाउँछु म त सक्छु, मैले सक्छु भने मेरो दाइले कति सक्छ देखाउन, मेरो बाउले कति सक्छ, मेरो बाजेले देखाउन कति सक्छ भनेपछि मेरो गाउँ भयो, त्यो त मेरो घरको कुरा भयो। अब मेरो जिल्लाको आयो, इलाम जिल्लाको, अब मेरो पाँचथर छिमेकी जिल्लाले कतिवटा देखाउन सक्छ नाजायज? तिमीहरू हौ नाजायज, हो नाजायज, ठोकुवा दिन्छौँ हामी, तिमीहरू नाजायजकै सन्तान हो, तिमीहरू इन्डियन हो, गोर्खा भन्न छोड, तिमीहरू नेपाली भाषा बोल, हामीलाई कुनै आपत्ति छैन। अर्को कुरो फेरि एउटा पोइन्टको कुरो के छ भने हाम्रै बाउबाजेले अर्जेको देश त्यो सिक्किम, दार्जिलिङ, आसाम, सिलगढी, कालिम्पोङ, पहिला ग्रेट अफ नेपाल भन्ने त्यो हाम्रो बाउबाजेले एग्रिमेन्ट गरेर 1950मा दिएको, सन्धि गरेर दिएको देशमा बसेर अहिले हामीलाई गाली गर्ने तिमीहरू नेपालीहरू भगावरे भेनके लन्डे अरे यस्ता भन्छ। हामीले के भन्ने यिनीहरूलाई? यिनीहरूलाई खासमा के भन्ने? वास्तवमा है दुश्मन भनेको यिनीहरू छ हाम्रो नेपालीको लागि नि, खास दुश्मन भनेको यिनीहरू छ, यो चुतियाहरू छ नि। जति पनि इन्डिया आर्मीमा छ दार्जिलिङ सिक्किमकोहरू, तिमीहरू गोर्खाली होइनौ। र जति पनि इन्डिया आर्मीले कुनै पनि कोही भी इन्डिया आर्मी दार्जिलिङ सिक्किमको नेपाली बोल रहा है, वो गोर्खा बोल रहा है, उनको गाँड मारो, वो इंडियन है, उन लोग गोर्खा नहीं है। ये लोग ना बेंचूत के नेपाल से जाके बैठा है और उधर उसका वो है ना जेनेरेसन ज़्यादा हो के वो इंडिया आईसी मिला है इसको और गोर्खा गोर्खा बोलता है साले। यो इन्डिया आर्मीमा जति पनि सिक्किम दार्जिलिङको छ नि, यिनीहरू गोर्खाली होइन, यिनीहरू गोर्खाली हुँदै होइन। गोर्खाली भनेको हाम्रो नेपालको नेपाल नागरिकता भएर इन्डिया आर्मीमा गोर्खा रेजिमेन्टमा छिरेकोहरू गोर्खाली हो प्युर। यो त तितो सत्य हो, इतिहासले होइन, यो त वर्ल्डले जान्दछ, विश्वले चिन्छ। म त हामीलाई पनि हिन्दी भाषा आउँछ नि, तिमीहरू मात्रै आउँछ, तिमीहरूले मात्रै गाली गर्ने नेपाललाई। मैले तर इन्डियालाई गाली गरेको छुइनँ, मैले इन्डियामा बस्ने नेपाली भाषी, नेपाली नेपालदेखि नाजायज भएर गएको नेपाली भाषी जनतालाई भन्दैछु। तिमीहरू ढाम्नाहरू, हामी त बोल्दैन बाउ, तितो सत्य बोल्छ, हामी डर हुँदैन। नेपाली एक जन्मिन्छ, मर्नको देखि डराउँदैन, थाहा छ? हामी कहिले पनि डराउँदैन। हामी जन्मिँदा एक सिपाही जस्तो भएर जन्मेको हुन्छौँ, याद राख। तिमीहरू जस्तो त्यो जन्मेर त्यो तिमीहरू नेपाली भाषा पछि पछि सिकेको होला हौ, त्यो कता कता त्यो गाई चराउनु जाँदा। हामी त खै तिमीहरू मर्दा के भनेर मर्छौ के? त्यो सिक्किम दार्जिलिङमा बसेर नेपाली, सिक्किम दार्जिलिङ आसाममा बसेर हामीलाई गाली गर्ने चुतियाहरू मर्दा के भएर मर्छौ? इन्डियन भन्यो भने प्युर तिमीहरू इन्डियन बोल्नु पनि जान्दैनौ, अनुहार हेर्दा इन्डियन जस्तो पनि छैनौ, तिमीहरू नेपाली पनि राम्रो बोल्न जान्दैनौ, नेपालको आइसी छैन, इन्डियाको आइसी छ, थोपडा हेर्दा नेपाली छौ, मर्दा पनि के भनेर मर्नु, थुक्का गोर्खा गोर्खा भन्दै मर्छौ। तिमीहरू त त्यहीँ मात्रै हो, तिमीहरूको गोर्खाभन्दा पत्याउने तिमीहरूको सिक्किम र दार्जिलिङ आसाममा मात्रै हो। नेपालमा त तिमीहरूलाई चुतियाहरूले नि पत्याउँदैन गोर्खा भन्यो भने, अर्को पाकिस्तानमा गयो भने त इन्डियन भनेर गाड मारिदिइहाल्छ। अरू अरू कन्ट्रीमा गएर तिमीहरू इन्डियाको पासपोर्ट बोकेर गोर्खा भन त हाँसिदिन्छ तिमीहरूलाई, हे गरेर कुइरियाहरूले। तिमीहरूलाई थाहै छैन क्या भन्नु भने इतिहास छ त्यो कुइरियाहरूले तिमीहरूलाई के के गरेको, त्यो उहिले उहिलेको त्यो के के थाहा छ, त्यो सबै थाहा छ क्या हामीलाई। तिमीहरूलाई धेर भन्नै हुँदैन, तिमीहरू त एक नम्बरको डाकाहरू हो के। तिमीहरू नेपालीलाई गाली गर्नु नै तिमीहरूको सबैभन्दा ठुलो गल्ती। तिमीहरू नेपालीको बारेमा राम्रो बोल्न सक्दैनौ भने नबोल के, चुपचाप बस के। हाम्रो भाषा आउँदै भन्दै हामीलाई गाली गर्ने, हाँ हेलो इन्डियन, तिमीहरूको गाली, तिमीहरूको हाम्रो भाषा आउँछ भन्दै तिमीहरूले गाली गर्ने त्यो त भएन नि। तिमीहरू नि एक नम्बरको नाजायज हो। यो चाहिँ भिडियो साथीहरू सेयर गर है, बुटुङ टुङ टुङ सेयर गरेर भोलि दिनभरि चाहिँ सन्डे हो, भोलि होइन सन्डे चाहिँ मातम छाउनु पऱ्यो है। सिक्किम दार्जिलिङ अनि कालिम्पोङ अनि त्यहाँदेखि आसाम चाहिँ पुरा यो चाहिँ तितो सत्य चाहिँ सबै नेपालीले थाहा पाउनु पर्यो। मैले मेरो विचारमा छ सबैले सुन्नु सक्ने भिडियो छ यो, बुढापाका चेली माइती सबैले है, मैले मुख छाडेको जस्तो लाग्दिनँ। पुरा सेयर गरेर ध्वंसो पोचिदिनु, सालेहरूको वास्तविकता थाहा पाओस्, सोधोस् बाउआमालाई, यिनीहरू हामीलाई गाली गर्ने, हामी प्युर गोर्खालीको छोराहरू हौँ, प्युर यस्तो हुन्छ हेर प्युर गोर्खाली। तिमीहरूको जस्तो त्यो बिच बिचमा इङ्ग्लिस ए बिच बिचमा हिन्दी आउँदैन है। हामी जति छौँ जे छौँ हामी छौँ, हामी जस्तो भए पनि हाम्रो देश गरिब भए पनि जे भए पनि हामी भनेको हामी हो, गोर्खाली भनेको गोर्खाली हो। विश्वलाई माया गर्छ, विश्वलाई सघाउँछ, दुश्मन निस्किन्छ भने विश्वलाई पनि काट्छ, काटेको पनि छ। विभिन्न देशको लागि लडेको छ हाम्रो गोर्खालीले, विभिन्न तिमीहरूको देशको लागि मात्रै लडेको छैन, विभिन्न ठुल्ठुलो कन्ट्री तिमीहरूको बाउ बाउ कन्ट्रीहरूको लागि पनि लडेको छ हाम्रो पुर्खाहरूले, र नाम पनि राखेको छ विश्वमा। हाम्रो जस्तो नाम तिमीहरूले कहिले पनि राख्दैनौ। त्यही भएर दार्जिलिङ सिक्किमको जनताहरू खबरदार, नेपालको बारेमा जान्दैनौ, चुपचाप बस, आफ्नो गरी खाऊ। बोल्न मन छ दुई शब्द राम्रो बोल, नराम्रो बोल्यौ तितो सत्य आउँछ माइलाको, अर्को भिडियो बनाउनु नपरोस् खबरदार। अर्को भिडियो बनायो भने फेरि म पातकीहरूले एक दुईजना पक्रेर लाइभमा पिटेर म तिनीहरूलाई वास्तविक बोलाउँछु नि फेरि। यस्तो यस्तो कुरो हुन्छ नि। तिमीहरूको तितो सत्य बोल्दैछु अहिले म, भोलि प्रमाण लिएर है इन्डियाको आइसी चेली लगेर गएको प्रमाणित गराइदिनु नपरोस् नि फेरि भोलिको दिनमा म अर्को भिडियो बनाउनु नपरोस्। यति मेरो चेतावनी सुनेर तिमीहरू चुपचाप लागेर बस्छौ भने बस। आसामको जति पनि आसामको जनताहरू छ त्यो अस्ति त्यो हाम्रो नेपालको बारेमा बोल्ने त्यो चुतियाहरू कुन कुन हो तिनीहरूलाई खोजेर हाम्रो नेपालको बारेमा जति भाइरल भएको भिडियोहरू तिनीहरू हट्नु पर्यो, नत्र म अरू अरू भिडियो बनाउनु नपरोस्। तिमीहरूको फेरि घरमा म आमा बाउको अनुहार हेर्नु र चेलीमाइतीको अनुहार हेर्नु नआउने खालको तितो सत्य निकालिदिन्छु नि फेरि। याद राख, नेपालीको छोरो हो, केही डर लाग्दैन। एक बारको जुनीमा मरिन्छ, सत्य बोलेर मरिन्छ, सत्य गरेर मरिन्छ।
आफ्नो जन्मभूमिमा मरिन्छ, आफ्नो देशको नागरिक लिएर मरिन्छ, नेपालको नागरिकता लिएर मरिन्छ, मतलब हुँदैन है। त्यही भएर हाम्रो देश हामी जस्तै मर्नुमा नडराएरै वीर गोर्खाली भनेर चिन्छ, गोर्खा रेजिमेन्ट भनेर अहिले वर्ल्डले चिन्छ। हामी त्यो मर्नु डराउने मान्छेमा होइन, याद राख। र हामीमाथि हात उठाउनु, मुख चलाउनु भन्दा, तिमीहरूको त्यो फोहोरी मुख चलाउनु भन्दा अगाडि 10 बार सोच। यो नेपाली जनताको लागि होइन, सिक्किम, दार्जिलिङ, कालिम्पोङमा बस्ने नेपाली भाषी इन्डियाको जनतालाई हो, तर इन्डियाको सबै अरू जनतालाई होइन। जो नेपाली भाषी इन्डियामा बस्ने, इन्डियाको आइसी लिएर नेपाललाई गाली गर्ने सबैलाई, यो सबैलाई भनेपछि सबैलाई नै, सिक्किमको टोटल, दार्जिलिङको टोटल, कालिम्पोङको टोटल, सिलगढीको टोटल, आसामको टोटल भनेपछि तिमीहरू जो आइसी लिएर बसेको छ, पवन चामलिङदेखि लिएर विमल गुरुङदेखि लिएर सबैलाई, ल यो सबैलाई तिमीहरूको शाखा सन्तान चाहिँ यसरी बसेर त्यहाँ आइसी जन्माएको छ है, प्रमाण छ है हामीसँग, केही छ भन्नु? सबैलाई चिफ मिनिस्टरदेखि लिएर के के छ तिमीहरूको त्यो के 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 अरे ओ त्यो के के ओसियो ओसियो के के भन्छ नि त्यस्तोहरू सबैलाई। यो त प्रमाण देखाइदिन्छु म, प्रमाणै देखाइदिन्छु ल। त्यहाँ जुन सिक्किम दार्जिलिङमा बस्ने अर्जुनेलहरू छ नि, नेपालीको बारेमा कहिले यस्तो नराम्रो भिडियो बनाउँदैन, तर तिमीहरू पातकीहरू यस्तो भिडियो बनाउँछौ। याद राख, खबरदार खबरदार खबरदार। यो भिडियो चाहिँ सेयर गरेर भोलि सन्डेको दिन चाहिँ पुरा कुना कुनामा पुग्नु पर्यो है साथी हो। ल सबै नेपाली जनता हामी एक छौँ। हाम्रो देशको सीमा मिचिँदाखेरि दुई शब्द राम्रो बोल्नु नसक्नेहरूले हामीलाई गाली गर्ने साले कुनै हालतमा पनि तिमीहरूको भारतले त्यो लिपुलेख र कालापानी हडप्नु सक्दैन के हामीलाई। पाकिस्तान जस्तो होइन हामी, त्यो पाकिस्तानको कश्मीर जस्तो देश विवादी जग्गा होइन। हामीले त तिमीहरूलाई आफन्त भनेर, आफ्नो मान्छे भनेर चाइनासँग लडाइँ हुँदा बस त्यहाँ सल्लाहले एउटा मिलमिलापले दिएको है, तिमीहरूको देशको रक्षा हुन्छ भने हाम्रो देशमा बसेर रक्षा गर्छौ भने गर भनेर दिएको। अहिले तिमीहरू हडप्नु खोज्दैछ भारतले, त्यति मात्रै हो। यो कश्मीर जस्तो विवादित जग्गा होइन र कसैले पनि हाम्रो लान सक्दैन। हामी अहिले बोल्दैछौँ राम्रोसँग है, अनि साँच्चै नेपालको अलिकति लिडर राम्रो छैन, त्यति मात्रै राम्रो लिडर र हामी नेपाली युवा एक भयौँ भने तिमीहरूको सकियो, त्यहाँदेखि तिमीहरूको दिन खत्तम। ल साथी हो, गुड नाइट। यो भिडियो चाहिँ यति सेयर गर, भोलि पुग्नु पर्यो है। आसाम, दार्जिलिङ, सिक्किम यिनीहरूको तितो सत्य, चेली लाने चुतियाहरूको तितो सत्य। मसँग नरिसाउनी, फेरि धेरै गाली गरेको छु तिमीहरूलाई। लास्टमा भन्नु पर्यो है, लास्टमा चाहिँ के भन्नु पर्यो भने हेर्नुहोस् है, सिक्किम, दार्जिलिङ, आसाम तपाईँहरू चेली माइती जति हुनुहुन्छ हेर्दै हुनुहुन्छ, बुढो पाक यो मेरो भिडियो हेरेर नरिसाउनु, मेरो भिडियो हेरेर सोध्नु, कसलाई? बाउलाई सोध्नु, आमालाई सोध्नु है, कसलाई सोध्नु? बाउलाई सोध्नु, आमालाई सोध्नु, बाजेलाई पनि सोध्नु। तिमीहरूको 3 पुस्ता चेली लानेहरू त्यहाँ बस्छ, सिधा कुरा। र मसँग नरिसाउनु, यो तिमीहरूको तितो सत्य हो। सत्य तितो हुन्छ, तितो सत्य सुन्नु साथै मान्छेको दिमाग रिस उठ्छ, मान्छे अगाडि भेट्यो भने झगडा हुन्छ है, लरालर हुन्छ, काटाकाट हुन्छ, त्यही हुन्छ तितो सत्य, त्यही हुन्छ। इन्जोय र जोक्स भनेको रमाइलो, त्यसले झगडा हुँदैन, त्यसले केही फरकै पार्दैन है। तर तितो सत्यले मान्छेको झगडा गराउँछ, के के गराउँछ गराउँछ। तिमीहरूलाई तितो सत्य बताउने समयमा मैले बताएको छु, पहिला पहिला भनेको थिएँ थिइनँ नि। मैले पहिला रवि सरको बारेमा धेरै भिडियो बनाएँ, तिमीहरूको बारेमा थोरै थोरै मात्रै लगाएको थिएँ, धेरै लगाएको थिइनँ नि यस्तो साह्रो। अब तिमीहरूले अति गऱ्यौ नि त, अब तिमीहरूको तितो सत्य वास्तविकता तिमीहरू चेली लाने हो भनेर प्रमाण गराउनु परेन त, पऱ्यो नि त। त्यसैले तिमीहरूले मसँग पिटिक्कै नरिसाउ, मसँग रिसाउने तिमीहरूको अधिकारै छैन है। पहिला सोध आमालाई होइन, आमालाई पत्तो लागेन बाउलाई सोध, बाजेलाई सोध, हजुर बाउलाई सोध। तिमीहरूको भाषामा त के भन्छ हौ, बाप दादाजी, दादाजीको पुछो है, बाप दादाजी ग्रान्डफादर कुनै के जतिको सोध, अनि त्यसपछि बल्ल हामीसँग उज्ल, हामीलाई न्यु खोज बल्ल। तिमीहरू चाहिँ 3 पुस्ते चाहिँ म देखाइदिन्छु हौ तिमीहरूको छ हौ, इलाम जिल्लाको विभिन्न गाविसबाट छ, 3 पुस्ते भइसक्यो। अहिले तिमीहरूको छोरा नाति भइसक्यो, तिनीहरूको आइसी पाएको छ। अहिले सिक्किमको पनि छ, दार्जिलिङको पनि छ, कालिम्पोङको पनि छ है, आइसी पाएको छ, 3 पुस्ते भयो। त्यो बुढा मरेको छैन, त्यो बुढोहरू अझै पनि छ, जिउँदै छ। अब म कति वर्ष भयो सिक्किम दार्जिलिङ नगएको, अहिले मऱ्यो भने ठिकै छ, तिनीहरूको छोरा नाति जिउँदै छ। तिनीहरूको बाउ बाजेको आइसी, नागरिकता यहाँ आफन्त सबै छ। तिनीहरूले चाहिँ चेलीलाई भुँडी बोकाएर गाउँ निकाला गरेर त्यहाँ गएर बसेको। सिधा कुरा, नरिसाउ मसँग। छ कस्तो कुरा मैले भनेपछि छ भनेपछि छ। म त फुच्चे, हिजस्ती जन्मेको अल्लरे केटा, यति थाहा छ। मेरो दाइ त पुग्यो त 50 वर्ष, उसलाई कति थाहा छ? मेरो बाउ त पुग्यो त 80 वर्ष, उसलाई कति थाहा छ? मेरो बाजे त पुग्यो त 100 वर्ष, उसलाई कति थाहा छ? यो त मेरो घरको कुरो। मेरो छिमेकी जिल्लाहरू भयो, मेरो छिमेकी गाविस भयो, मेरो छिमेकी जिल्लालाई कति थाहा छ? सबैले तिमीहरूको खोज्दै जाने हो भने नाजायज कतिवटा छ भने पत्तो लाएर टिप्पणी गर्दै जाने हो भने सिक्किम र दार्जिलिङमा नाजायजले मात्रै भरिएको छ। त्यहाँ 20% पनि छैन त्यहाँको अर्जुनेल पहिला सन्धि हुँदा बस्ने मान्छेहरू, त्यो जुन 1950मा नेपाल र भारतको सन्धि भएर हामीले दिएको थियौँ नि, त्यहाँ यो नेपाल सरकारले चाहिँ दार्जिलिङ सिक्किम ग्रेट नेपाल टुक्राएर दिएको थियो नि, त्यतिखेरको भनेको 20% पनि छैन, सबै नाजायजले भरिएको छ। लेखेर राख्दा हुन्छ, ठ्याक्कै दिन्छौँ हामी। चाहिन्छ तिमीहरूलाई प्रमाण दिन्छौँ, नरिसाउ के तिमीहरू, मदेखि बिल्कुलै नरिसाउ। म त राईको छोरो तितो बोल्छु, मेरो बोलेको मनै पराउँदैन मान्छेले, यति रिसाउँछ मैले बोले, मैले बोलेको सुन्यो भने त छेउमा भेट्यो भने त मलाई कुट्छ। ल यस्तो तितो बोल्छु म, नेचुरल बोल्छु, सत्य बोल्छु, तितो बोल्छु। मेरो छेउमा अहिले दार्जिलिङको मान्छे भएदेखि मलाई हात हालिहाल्ने। ल किन? मैले सत्य बोलेँ, मैले तितो बोलेँ, ठुलो स्वरमा बोलेँ, वास्तव कुरो यो हो है। तर अहिले इन्टरनेटको जमाना छ, बाउहरू नेपाली जनता सबैले भोलि सन्डे भोलि चाहिँ पुग्नु पऱ्यो यो भिडियो, यिनीहरूले वास्तविक पत्तो लगाउनु पऱ्यो। र जति पनि अहिले जन्मेको 16 17 18 19 वर्ष पुगेको छौ नि तिमीहरू दार्जिलिङ सिक्किम आसाममा, तिमीहरू नरिसाउ, मेरो भिडियो हेरेर तिमीहरू रिसाउनु जायज पनि छ। रिसाए पनि एकछिनमा ठन्डा दिमाग बनाऊ, चिसो पानी खाऊ है, त्यतातिरको है, अब हिमाली भेगमा परेको बसेको छौ, चिसो पानी खाऊ। मेरो भिडियो हेरेर रिस उठ्छ, चिसो पानी खाऊ, एकछिन ठन्डा सोध, अनि बाजे सोध, बाजे बाउ सोध, अनि कसरी आयौ नेपालदेखि, के भएर आएको, तिमीहरूको सम्बन्ध के हो, बाउ आमा, आमा त कसको छोरी, बाउ त कसको छोरा, त कसको छोरी कसको छोरा, पत्तो लगाऊ, साइनो केलाऊ, वास्तवमा तिमीहरूको आमा बाउ चेली र माइती निस्किन्छ है। यो कुरो प्रमाण दिन्छु भन्दैछु नि, फेरि नरिसाउ। बाउ बाजे र बोजू चेली र माइती निस्किन्छ है, प्रमाण दिन्छु भन्दैछु नि, नरिसाउ मसँग। रिस उठ्यो भने आसाम दार्जिलिङ सिक्किम चिसो ठाउँ हो, चिसो पानी खाऊ है, चिसो पानी खाऊ। हडबडीमा एकछिन रिसाए पनि भरै घाँस काट्दा सम्झेर, मेरो कुरा सम्झेर, बाजेलाई फकाएर हुन्छ कि बोजूलाई फकाएर हुन्छ कि, कसरी तपाईँ कसको छोरी, मेरो बाउ कसको छोरा, मेरो आमा कसको छोरा, हजुर बाउ कसको छोरा, हजुर आमा कसको छोरी, कसरी बिहे भयो, यो सोध। वास्तव खोज्दै जाँदा भन्दैन, उनीहरूले भनेन भने नेपालमा आफन्त छ नि, तिमीहरूको बाउ आमा, तिमीहरूको मामा माउली छ, आफन्त छ, दाजुभाइहरू छ, काका काकी छ, छिमेकी छ, सबै छ त तिमीहरूको नेपालमा। इलाम पास्तार फिदिम तेह्रथुमदेखि लिएर धरान धनकुटा सबैतिर छ तिमीहरूको आफन्त, उनीहरूलाई सोध। नलजाउ तिमीहरू, किन लजाउँछौ? तिमीहरू भारतको इन्डियाको आइसी लिएको मान्छेहरू आफ्नो संस्कार र आफ्नो वंश खोज्नु किन लजाउँछौ? सोध, कसरी मेरो बाउ र मेरो आमा भेट भएर इन्डिया गएको, यो सोध। कसरी मेरो बाजे र मेरो बोजू भेट भएर कस्तो तरिकाले यिनीहरू बिहे भएर गएको, छिमेकीलाई सोध। जति पनि नेपालमा छ तिमीहरूको अहिले आफन्त, सोध। तिमीहरू डाम्नाहरू नाजायज हौ, एक नम्बरको गोर्खा गोर्खा भन्छौ तिमीहरू। ए डाम्नाहरू, तिमीहरू गोर्खा होइनौ। गोर्खा भन्नुको लागि त नि छाती ठुलो चाहिन्छ, मर्नुदेखि डराउनु हुँदैन। त्यस्तो हुन्छ गोर्खा भनेको। कार्ड छ गोर्खाली नि, अर्जुनल गोर्खाली यस्तो हुन्छ नि, पहिला छिनाउँछ अनि छिनाइदिउँ भन्छ, सोध्छ, तर अघि त्यसको घाँटी चिनिसकेको हुन्छ, त्यस्तो हुन्छ। गोर्खा भन्नु साथै नेपाल नागरिक हुनुपर्छ, नेपालमा नेपालको भूभागभित्र घर हुनुपर्छ। अझै अर्जुनल गोर्खाली भनेको, गोर्खा भनेको, गोर्खा जिल्ला भनेको नेपालमा छ है। तिमीहरू अघि एउटा लाइभमा आयो, त्यसले नराम्रो बोलेन, त्यो सिक्किमको रहेछ, सिक्किमको रहेछ।
हेलो सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू नमस्ते, म इन्डियाको नेपाली अरे, इन्डियामा जन्मेको म इन्डियन गोर्खाली अरे, जय गोर्खा अरे। फुल्काइस तैँले जय गोर्खा अरे, कसरी गोर्खा भइस् त? त इन्डियामा जन्मेको अरे, तेरो इन्डियाको आइसी छ, त कसरी भइस् गोर्खा? ल भन्नुहोस् त, सारा नेपालीले मेरो भिडियो कसरी भयो यो गोर्खा? भएन नि। यो डाम्नाहरू हो एक नम्बर। यो म त यिनीहरूलाई त के भन्नु। हेर तिमीहरू सूत्र, अर्को भिडियो बनाउनु नपरोस्, अर्को भिडियो बनायो भने पुरा सत्यनाश हुन्छ है तिमीहरूको। फेरि तिमीहरूलाई भन्दैछु नि, याद गर, तिमीहरू गोर्खा होइनौ। गोर्खा भनेको यहाँ सुन, युके, लन्डन, अमेरिका, अस्ट्रेलिया जहाँ सिटिजन जो यहाँ त्यहीँको आइसी लिएर बसेको छ नि, यिनीहरू ओरिजिनल गोर्खाहरू हुन्। किनभने यिनीहरू नि एकदम नेपालीको छोरो हो, प्योर दुःख गरेर पढेर आफ्नो मेहनतले त्यहाँ गएर गरेर खाएर उनीहरूले आफ्नो सिटिजन त्यहाँको आइसी पाएको छ। तिमीहरू जस्तो बिग्रेर गएर त्यहाँ आइसी पाएको छैन, अनि तिमीहरू जस्तो नेपाललाई गाली गरेको छैन। उनीहरूले जति सक्छ अमेरिकाको अहिले नेपालबाट गएर अमेरिकामा आइसी लिएर बसेको भए पनि उनीहरूले नेपाललाई माया गर्छ, डोनेसन दिन्छ, नेपालको बारेमा दुई शब्द सपोर्ट गरेर बोल्छ। यिनीहरू नाजायज पनि होइन, यिनीहरू आफ्नो ट्यालेन्टले, गिदीले, दिमागले पढेर धेरै जान्ने भएर बिजनेस गरेर उनीहरू त्यहाँ गएर यस्तो सिटिजन हासिल गरेर बसेको हुन्छ। यिनीहरू भनेको प्योर गोर्खाली हो नि, यिनीहरूलाई नचला नि फेरि, भेटायो भने चिनाउला नि फेरि। सिक्किम दार्जिलिङमा बस्ने नेपालीहरू, आसामतिर बस्ने नेपालीहरू, चेन्नई, मुम्बई, दिल्ली, उता उता बस्ने नेपालीहरू प्योर गोर्खालीहरू हो नि फेरि, जो मजदुर गर्दैछ अहिले नेपालको नागरिकता छ गोजीमा, यिनीहरूलाई नचलाउने फेरि। यिनीहरूले कतिखेर छप्काइदिन्छ थाहा हुँदैन नि, तिमीहरूलाई कतिखेर टप्काइदिन्छ थाहा हुँदैन। यिनीहरू भनेको प्योर गोर्खालीहरू हो। आर्मीको त कुरा नगरौँ, आर्मी रिसायो, इन्डिया रेजिमेन्टमा भएको, इन्डिया आर्मीमा भएको नेपाली रिसायो भने इन्डिया सक्यो, सिधै कुरो सक्यो त होइन। तिमीहरू हलमलङ मच्चिन्छ, अब खत्तमै हुन्छ। त्यहाँदेखि विभिन्न देशले हान्नु थाल्छ। पाकिस्तानले कतिखेर मौका पाउँ भइरहेछ, इन्डिया आर्मीमा भएको नेपाली रिसायो भने पाकिस्तानले छर्ल्यापै पारिदिन्छ, छर्ल्यापै। तिमीहरूको लास्टै खतरा, लास्टै खतरा दुश्मन हो नि फेरि पाकिस्तान पनि, न्युक्लियर भएको देश हो नि पाकिस्तान, सानोतिनो नसम्झ। 11वटा कि 9वटा न्युक्लियर छ अरे, इन्डिया त आधी सरो उडाइदिन्छ उनीहरू मरे पनि, त्यस्तो हो है। त्यही भएर धेरै बुझ्नुपर्छ, नेपाली भनेको हामीलाई नि कसैले थिचोमिचो गर्नु सक्दैन। अब उहिले त सकेन, अब त घन्टा सक्छ। अब त हामी कहाँ पुगिसक्यौँ, जमाना कहाँदेखि कहाँ आइसक्यो, टेक्नोलोजी कहाँ, सक्दैनौँ अब, कहिले सक्दैनौँ हाम्रो ठाउँ लिनु। उहिले त हाम्रो बाउबाजे पढेन नलेखे, पढे लेखे नभएको, केही पनि नजान्ने, खालि ढुङ्गा र मुढा खुकुरी चलाउनेलाई त सकेनौ, अब त घन्टा सक्छौ। नेपालीहरू कहाँ कहाँ पुगिसक्यो तिमीहरूलाई थाहै छैन। तिमीहरू त त्यो आसाममा गयो भने इन्डिया आर्मीमा जान्छौ, त्यो पनि दुःखले, त्यो मुम्बई जान्छौ, दिल्ली जान्छौ, अनि त्यो सोनी टिभीमा ए we are Gorkhali, Indian Gorkhali, Sikkim India हो, त्यहाँ इन्डियाको आइसी चल्छ, गोर्खाली भन्दैछ। कसरी पत्ता होला यो सोनी टिभीवालाहरूले, त्यो कलर्स टिभीवालाहरूले? थुक्का, अरू चाहिँ कहीँ भन्दैन है। नेपालमा आएर गोर्खाली, हामी इन्डियन गोर्खाली भन्यो भने बच्चाले पनि पत्याउने होइन। अब यिनीहरूले पत्याउने भनेको चाहिँ त्यही के अरे उमा, त्यही सिक्किममा, ए सोनी टिभीमा अनि कलर्स टिभीमा अनि इन्डिया टिभीमा गएर we are proud Indian Gorkhali अरे। तिनीहरूले चाहिँ फेरि पत्याउँछ है फेरि, किनभने तिनीहरूले त अब जसरी पनि फकाएर राख्नु परेको छ होइन। त्यहाँ अब पहाडी क्षेत्रमा उनीहरूलाई त आइसी अब जन्माएर इन्डियाको पपुलेसन धेरै बनाउनु छ, उनीहरूले त पत्यायो होइन। तर वास्तवमा यिनीहरू कानुनी हिसाबमा पत्याएको नै हुँदैन, त्यो हो हो भनिदिने मात्रै हो। नेपालमा आएर इन्डियन गोर्खाली भन्यो भने त कसैले पनि पत्याउँदैन। ल बच्चा बच्चाले अब त हरेक जन्मेको 10 वर्ष पुगेको, 8 वर्ष पुगेको सारा नेपालीको छोराछोरी र देशको बारेमा धेरै बुझिसकेको छ, धेरै जानिसकेको छ। उहिले जस्तो छैन, तिमीहरू जस्तो फटाहरू होइन। हामी भनेको प्योर गोर्खाली हो। हामी चेलीलाई यति सम्मान गर्छ, चेली माइती भनेपछि हामी चेली र माइतीको हातसम्म छुँदैन, खुट्टा ढोक्छौँ हामी चेली माइती भएपछि। तिमीहरू जस्तो पेटमेन बनाएर लिएर दार्जिलिङ सिक्किम जाँदैनौँ। त्यही पेटमेन भएको शाखा सन्तानबाट जन्मेर हामी नेपाललाई गाली गर्दैनौँ, त्यस्तो होइन। हामी चेली भनेको हाम्रो आमा समान हो, चेली माइती भनेको हामी आमा समान बाउ मान्छौँ हामी। त्यही भएर हाम्रो संस्कार मान्नु नसकेर चेली माइती बिग्रिएर भाउजू लगेर जाने, फुपू लगेर जाने, यस्ता लगेर जानेहरू तिमीहरू त्यहाँ बसेको अनि तिनीहरूकै कोखबाट जन्मेको अहिलेको फुच्चाफुच्चीहरू टिकटक डाउनलोड गरेर, त्यो पनि नेपालमा आएर डाउनलोड गरेको होला, इन्डियामा त डाउनलोड हुँदैन त टिकटक, थाहा छैन, इन्डियामा डाउनलोड गर्नु मानिँदैन, ब्यान्ड, इन्डियामा टिकटक ब्यान्ड छ, नेपालमै आएर टिकटक डाउनलोड गरेर लगेर अनि फेरि नेपालीलाई गाली गर्ने, तिमीहरू कतिसम्म मूर्ख, हामीलाई पागल सम्झेको, पागल सम्झेको साले, हामीलाई थाहा छैन भन्छ कि के हो? हामी इन्डियाको बारेमा धेरै थाहा छ, इन्डिया र नेपालको बारेमा धेरै थाहा छ, हामी धेरै बुझेको, त्यही भएर हामी धेरै बोल्दैनौँ। तर तिमीहरूले त नेपाललाई नै गाली गर्नु थाल्यौ, त्यो पनि नेपाली थोपडा भएको चुतिया नाजायजको सन्तानहरू तिमीहरू। हेर साथी हो, मैले नराम्रो बोलेको जस्तो लाग्दैन, सबैले हेर्नु मिल्छ यो भिडियो, पुऱ्याइहाल्नु पऱ्यो है यो भिडियो चाहिँ। भोलि आसाम, सिक्किम, दार्जिलिङ कता कता ग्रुपमा जोडेको छ, बुटुङटुङ पुऱ्याइदिनु पऱ्यो। अहिले लाइभ हेर्दैछ भने लाइभ पनि आए जस्तो छ यो सिक्किम, दार्जिलिङ, आसामको पातकीहरू, यो चेली माइतीको कोखबाट जन्मेर फैलिएको सन्तानहरू आए जस्तो छ। टाउको रातो रातो पठाएको स्टिकर हाल्दैछ ड्यामनाहरू, मुर्दाहरू, ड्यामनाहरू, रातो रातो टाउको भएको स्टिकर हालेपछि पक्कै त्यो सिक्किम दार्जिलिङको हुनुपर्छ, पातकीहरू हुनुपर्छ, यो एकदमै पातकीहरू हुनुपर्छ, त्यही भएर यस्तो गर्दैछ। तिमीहरूलाई मैले भन्दैछु, भोलि अर्को भिडियो बनाउनु नपरोस्, सुधार। यो आसाममा भएको यो अस्तित्व कुनै के जति छेत्री अनि दुई तिनवटा फुचाफाचीहरूलाई, यिनीहरूलाई तिमीहरू साँच्चै नेपालीलाई, नेपालीको हाम्रो पुर्खा मान्छौ भने, हाम्रो तिमी नेपालीलाई पुर्खाहरू मान्छौ भने यस्ता भिडियोहरू नेपालको बारेमा विभिन्न गाली गलोच गरेको भिडियोहरू सोसल मिडियाबाट हटाऊ, आफ्नो एकाउन्टबाट हटाऊ, नत्र फेरि भिडियो बनाउँदै बनाउँदै गयो भने तिमीहरू फेरि छताछुल्ला हुन्छौ नि। घरमै एक दुई दिनमा अब चेली माइतीको कोखबाट जन्मेको थाहा पाएपछि आमा बाउ काटी मार लाउने फेरि तिमीहरू यस्तो हो नि, फेरि नेपाली नै हो तिमीहरू पनि वास्तवमा, जस्तै नाजायज भए पनि तिमीहरू नेपालीको खुन हो, तातिहाल्छ है, खुकुरी निकालिहाल्छ होला, खुकुरी त कहाँ तिमीहरूकोमा हुन्छ, त्यो बाँपोकहरू निकाल्छ होला, तिमीहरूको उनी छैन, तिमीहरू दौरा सुरुवाल लाउनु नि लजाउँछौ तिमीहरू, हामीलाई थाहा छैन कि सिक्किम दार्जिलिङमा त्यो इन्डियाले दिएको आइसी राखेर बसेको छौ, थोपडा नेपाली छ, भाषा नेपाली बोल्छौ, मर्दा पनि इन्डियाले अब दसैँ तिहार भनेको सबै चाडपर्व नेपालको मनाउँछौ, रीतिरिवाज सबै नेपालको गर्छौ, आइसी भनेको इन्डियाको छ, मर्दा पनि नेपाली भएर कि इन्डियन भएर कसरी मर्छौ तिमीहरू, साँच्ची भन त, इन्डियन भएर मर्छौ कि नेपाली भएर मर्छौ? तिमीहरू रीतिरिवाज है चाडपर्व नेपालीको मनाउँछौ, अनि आइसी छ इन्डियाको, तिमीहरू मर्दाखेरि जय नेपाल त भन्नु सक्दैनौ, अब वन्दे मातरम जय हिन्दुस्तान भनेर मर्छ होला, तर अब तिमीहरूको बाँचुन्जेल चाहिँ बोल्ने बोली घाँस काट्नु जाँदा बोल्ने यही नेपाली भाषा, हग्नु जाँदा यही, मुत्नु जाँदा यही भाषा बोल्छौ, नेपाली भाषा, दसैँ तिहार मनाउँछौ, नेपालीको संस्कार गर्छौ। आज थाहा छ यो नेपाली यो यिनीहरू रीतिरिवाज बिहे बटुलो गर्दाखेरि नि यिनीहरू सोध्नु आउँछ क्या नेपालमा आफन्तहरूलाई, त्यो बुढापाकाहरूलाई नि कसरी गर्ने रीतिरिवाज, हामी त उता उता गएर बस्यौँ, रीतिरिवाज कसरी गर्ने हामीलाई नि सिकाउनु शशी मुदुम भन्दै आउँछ क्या यिनीहरूले, हाम्रो संस्कृति सिक्नलाई आउँछ यिनीहरू। ठिक छ आओस्, तर यिनीहरू वास्तवमा गएर हामीलाई गाली गर्नु त भएन नि, तिमीहरूलाई हामीले सिकाएको थिएन, आउँदाखेरि सिकाएको थियौँ त, बस्नु दिएको थियौँ, खानु दिएको थियौँ। तिमीहरू यस्तो मात्रै होइन, इन्डियाको आइसी लिने, नेपालको नागरिकता बनाउने, दुईपट्टि प्रपर्टी राख्ने, यस्ता डामनाहरू नि अब आएर नेपाली युवाहरू जागरुक भइसकेको छ, तिमीहरूको खैरात छैन। दुईपट्टिको आइसी भएको कुनै पनि अनुहार तिमीहरूको एउटा फोटो भएपछि आइसीमा फोटो चाहिन्छ, नेपाल नागरिकतामा नि तेरै फोटो, इन्डियाको आइसीमा नि तेरै फोटो, भरे तँलाई पक्लक्कै काटेर मारिदियो भने तँ त क्रिमिनल होस्। दुईवटा देशको आइसी भएको मान्छे मऱ्यो भने त कुकुर सराई हो, त्यसलाई त कुनै देशको कानुनले नि गर्दैन, त्यसलाई त सिधै क्रिमिनल डिक्लेयर गरिदिन्छ। त्यस्तो हो नि, याद राख। तिमीहरूले नेपालीलाई गाली गर्नुभन्दा नेपाललाई गाली गर्नु के भन्नु खोजेको यार? हामी नेपाललाई बचाउनुको लागि हामी मर्न तयार छौँ भने नेपालीलाई गाली गर्ने, राम्रो तरिकाले गएर बसेको भए त ठिक छ, ल गर न तिमीहरू इन्डियन भयो, तिमीहरूको इन्डियन आइसी छ भन्नु। हाम्रै चेली माइती, हाम्रै चेलीलाई पेट बोकाएर गएर जन्मेर हुर्केको सन्तानहरू तिमीहरू, हाम्रै नेपाललाई, मेरै नेपाललाई गाली गर्ने? सूत्र सोसल मिडियाबाट त्यस्तो त्यो नेपालको बारेमा नराम्रो भएको भिडियोहरू म देख्नु मान्दिनँ, जस्तो देख्छु त्यस्तै भिडियो बनाउँछु म। यो ग्रुपमा आज मैले जोइन गरेको छु, भोलि म अर्को ग्रुपमा आउँछु, बिस्तारै बिस्तारै दम छ भने तिमीहरूको सिक्किम दार्जिलिङको ग्रुपमा जोडा मलाई, म त्यहीँ आउँछु लाइफमा, अनि म तिमीहरूलाई जानेको छु। तिमीहरूको डाम्नाहरू फटाहरू, नेपाली भएर नेपालीको सन्तान भएर नेपालीलाई गाली गर्ने, इन्डियाको आइसी लिएर बस्ने अनि नेपालीलाई गाली गर्ने, तिमीहरूको बाउहरू हामी। सम्मान गर, नमस्ते, भेट्नु साथै नमस्ते गर, हुन्छ। इन्डियाको जोसुकै होस्, दार्जिलिङ सिक्किमको नेपाली भाषीले नेपालको प्योर मान्छेलाई भेट्नु साथै खुट्टा ढोक्दा पनि हुन्छ, किनभने तिमीहरूको बाउ हो हामी, तिमीहरूको बाजे हो हामी। साले अझै नेपालको भगाओ, चुतियाहरूको भगाओ अरे। नेपाली जनताहरू नरिसाउ तिमीहरू, आफ्नैले गाड हान्छ, आफ्नैले छुरी हान्छ पछाडि। भारतलाई छिमेकी राष्ट्र भन्दा कालापानी लग्दैन। अब मसँग रिसाएर के गर्छौ तिमीहरू? अहिले हामीले नेपाली दाजुभाइ भनेर सिक्किम दार्जिलिङ आसाममा बस्ने नेपालीलाई सपोर्ट गर्दाखेरि हिजो भनेन नेपाली चुतियाहरूलाई भगाऊ, यिनीहरू खानु नपाएर भाँडा मोल्नु आउँछ। पहिला पनि एउटा सीमा सुवेदीले भन्ने, सीमा सुवेदी भन्ने आएको थियो 2013मा, ए 2016मा पनि आएको थियो, 17मा नि आएको थियो। तिनीहरूले नि भन्थ्यो भाँडा मोल्नु आउँछस् भन्थ्यो। अहिले आएर देशको यस्तो पीडा भइरहेछ, सबै नेपालीको मन दुखिरहेको बेलामा दुई शब्द राम्रो बोल्नु त कता हो कता, नेपाली भनेर हामीले सपोर्ट गरेको नेपालीहरूलाई, नेपाली भाषीहरूलाई, हाम्रै सन्तानहरूलाई हामीलाई नै भगाओ अरे, हामीलाई नै भाँडा मोल्ने अरे, हामीलाई नै इन्डियादेखि भगाओ भिखारी अरे। यिनीहरूलाई हामीले आफ्नो सम्झेको होइन, अहिले गाँड हानेन। त्यही भएर साथी हो, सही ठाउँमा सपोर्ट गरौँ, सही मान्छेलाई सपोर्ट गरौँ। इन्डियालाई हामीले के गरेको थिएनौँ? उनीहरूको देश चाइनाले हिर्काउँदाखेरि हामीले बस्नु दिएको लिपुलेक र कालापानीमा आर्मी क्याम्प बनाउनु दिएको, तर अहिले त्यही आर्मी क्याम्प उनीहरूको नक्सामा बनायो, हाम्रो भन्नु थाल्यो। हामीले उनीहरूलाई छिमेकी मानेको, आफ्नो गाउँघरमा को जस्तै आफ्नो गाउँघरको एउटा छिमेकी जस्तै छिमेकीमा तेल पैँचो चामल पैँचो हुन्छ नि, त्यस्तै पैँचो ऐँचो पैँचो गर्ने भनेर छिमेकीलाई एउटा गोठ बनाउनु दिन्छ नि, त्यस्तै दिएको। तर अहिले छिमेकीले गाँड हानेन हामीलाई, हाम्रो कालापानी छिनेन अहिले। अनि अझै हामी यिनीहरूको फेसबुकमा हाम्रै कोखबाट हाम्रै चेली बिहाउने बनाएर लगेर दार्जिलिङ सिक्किम आसाममा बसेर हुर्किएको यिनीहरू सन्तान फैलिएकोहरूले हामीलाई गाली गर्दा, यिनीहरूलाई गाली गर्दाखेरि तपाईँहरूले मलाई नराम्रो कमेन्ट गर्नुहुन्छ भने ठिक छ, गर्नुहोस्। तपाईँहरू पनि ल बुझ्नुहोस्, नेपाली जनताले हामीले बुझ्नु जरुरी छ। मेन कुरो हामी नेपाली जनताले बुझ्नु जरुरी छ। हामी सपोर्ट कस्तोलाई मान्छेलाई गर्नुपर्छ, यिनीहरूलाई गर्दा सपोर्ट गर्दाखेरि हामी भनेको नेपाली नागरिकता भएको, नेपाली नागरिक भएको हामी नेपाली जनताले इन्डियाको नेपाली भाषी भारतीय जनतालाई सपोर्ट गर्नु भनेको आफ्नै खुट्टामा बन्चुरो हान्नु हो। साथी हो, मैले भन्दैछु, आफ्नै खुट्टामा बन्चुरो हान्नु हो। भोलि इन्डिया र नेपालको सम्बन्ध राम्रो भएन भने यिनीहरूले हामीलाई हेर्दै हेर्दैन, पिठ्ठीकै हामीलाई हान्छ, सिधै कुरो हान्छ। यिनीहरूको त यो त लेखेर राख्नु साथी हो, लेखेर राख्नु है, लेखेर राख्नु। यिनीहरू इन्डियन हो, यिनीहरू गोर्खा भन्छ, यिनीहरू चुतियाहरू हो, यिनीहरू अर्काको नाम चोर्छ, आफ्नै चेली बिहाउने बनाएर गएर सन्तान हुर्काएकोहरू अब अर्काको नाम त त्यसै चोरिहाल्छ नि, होइन? सबै छ यस्तै बिग्रेको छु त्यहाँ बस्छ। त्यही भएर नेपाली जनता जति पनि मेरो दाजुभाइ नेपाललाई माया गर्ने नेपाल नागरिक भएको विभिन्न ठाउँमा हुनुहुन्छ, तर हामी नेपाली हो, हामी नेपाललाई माया गर्छौँ। मैले अहिलेसम्म अशब्द बोलेको जस्तो लागिनँ होइन, तर पनि अशब्द बोले भने सरी। हामी नेपाललाई माया गर्ने मान्छेहरू चाहिँ कस्तो मान्छेलाई सपोर्ट गर्नुपर्छ र कस्तो मान्छेलाई सपोर्ट गर्नु हुँदैन हामीले चाहिँ बुझ्नुपर्ने जरुरी छ है, हामीले बुझ्नुपर्ने जरुरी छ। त्यही भएर आजको लागि गुड नाइट। सम्पूर्ण देश विदेशमा छरिएर बस्नुभएको दाजुभाइ तथा दिदीबहिनीहरूलाई अहिले चाहिँ बिदा हुन चाहन्छु। यिनीहरूले फेरि नेपालको बारेमा नराम्रो भिडियो बनाएको हटाएन भने फेरि मैले अर्को भिडियो बनाउने छु। मैले भिडियो बनाउनुको लागि कसैलाई सोध्नु पर्दैन, देशको माया छ मनभरि। म फट्ट मोबाइल खोल्ने हो, ढ्याक्कै लाइभमा आउने हो, बुटुङटुङ छोड्ने हो यिनीहरूको तितो सत्य। त्यही भएर सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई गुड नाइट, शुभयात्री। आज यहाँ चाहिँ रात पर्यो है, कुन कुन देशमा कस्तो कस्तो समय छ है, आफ्नो समय अनुसारले सबैलाई हस्त नमस्ते। अहिले चाहिँ बिदा हुन चाहन्छु। भिडियो सेयर गर्नुहोस्। यति यो आसाम सिक्किम दार्जिलिङको ग्रुपहरूमा, त्यतातिरको यो मिडियाहरूमा तपाईँहरूले धेरै जस्तो सेयर गरिदिनु होला र यो पुगोस् तितो सत्य, यिनीहरूको वास्तविकता के हो। यिनीहरूलाई राम्रोसँग भन्दाखेरि सुन्दैन, यिनीहरूले भिडियो हेर्दैन, यिनीहरूलाई अलिक तात्तिएर अनि बल्ल थाहा हुन्छ।
मैले भिडियोमा नराम्रो बोलेको छुइनँ। सिक्किम, दार्जिलिङ, आसाम, कालिम्पोङ, सिलगढीमा बस्ने बच्चा बच्चाले हेर्नु, बुढा बुढाले सबैले हेर्नु यो भिडियो हेर्नु, अनि त्यहाँदेखि मलाई जवाब दिनु। तिमीहरू नाजायज हौ, प्रमाण दिन्छु भनिसकेको छु मैले।